जुन खाजा ब्रेक हुन्छ नि, त्यो ब्रेकमा पनि गएर उसले के गर्दो रहेछ, च्याउँदो रहेछ, यो कोसँग बोल्दैछ, कोसँग हिँड्दैछ भनेर ऊ दिनको 4-5 चोटि के गर्छ, त्यहाँ पुग्दो रहेछ।
त्यसो त श्रीमान विदेश, श्रीमानलाई चाहिँ शङ्का गरिरहेछ, यसमा श्रीमानको चाहिँ हात हुन सक्ने सम्भावना चाहिँ हुन्छ त यसमा?
हो। अब त्यो अर्को चाहिँ के हुन्छ भन्दा विदेशमा गइसकेपछि हामीले समाचारमा सुन्छौँ होइन, श्रीमान यता छ, श्रीमती उता अर्कैतिर लाग्यो अरे। पहिले त्यस्तै माया प्रेम भएको केटोसँग पनि उसले च्याटिङ गर्न थाल्यो, कन्भर्सेसन भयो कि उता पहिलेको उसको केटोको साथीले यता फोन च्याट गर्छ, हामी त पहिले यति मिल्थ्यौँ, अब हाम्रो भाग्यमा रहेन रहेछ, अब ठिकै छ, तिमीले चाहिँ अर्कोसँग बिहा गर्यौ। उनीहरूको कुरा गर्दा भर्खर 3 महिना भएको रहेछ बिहा गरेको, उनीहरूले एक आपसमा एकले अर्कालाई बुझ्ने मौका पनि पाएनन्, हतारमा बिहा गरे। अब यस्तो अवस्थामा शङ्का उपशङ्का स्वभावले के हुन्छ, बढेर जान्छ। केटाको फोटो पनि च्यातिदियो उसले होइन, उसको केटाको चाहिँ लुगाहरू छन्, उसँग जे जे रिलेटेड कुराहरू छन् नि सबै जलाउने कि एकदमै कडा खालको मानसिक समस्यामा पुगेको थियो। उनीहरूबिच त्यो वैवाहिक जीवनलाई चाहिँ राम्रो बनाउने मौका पनि पाएनन् एक हिसाबले। त्यही भएर हामी के भन्छौँ भन्दा बिहा गरिसकेपछि केही न केही समय श्रीमान र श्रीमती सँगै बसेर त्यो सम्बन्धलाई चाहिँ के गर्नुपर्छ, मजबुत बनाउनुपर्छ। एक आपसका चाहिँ जुन जुन मिसअन्डरस्ट्यान्डिङ हुन्छ ती कुरालाई चाहिँ क्लियर गर्ने मौका मिल्नुपर्छ उनीहरूबिच।
आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो अवस्थामा देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्, विकृति विसङ्गति बढिरहेका छन् र हरेक सहरमा चाहिँ एउटा न एउटा चाहिँ काण्डहरू मचिरहेका छन्। यसै सन्दर्भमा चाहिँ लाहुरेहरूको सहर धरानमा चाहिँ एक खालको चाहिँ एउटा सिंगापुरे लाहुरे को श्रीमती चाहिँ रहस्यमय मृत्यु भइसकेपछिको अवस्थामा चाहिँ अहिले त्यसले चाहिँ एउटा शङ्का उब्जाएको छ। यसै विषयमा रहेर चाहिँ कुराकानीका लागि हुनुहुन्छ मनोविद गोपाल ढकाल र हामी यो विषयमा खास घटना कसरी घटेको थियो र मनोविश्लेषकको हिसाबले चाहिँ यो घटना कसरी घट्न पुग्यो होला भन्ने विषयमा कुराकानी गर्दैछौँ। गोपाल सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुरले नि सुन्नुभयो जुन खालको चाहिँ घटना चाहिँ एउटा श्रीमान चाहिँ सिङ्गापुरमा हुनुहुन्छ, श्रीमती चाहिँ विवाह गरेको 3 महिनामै यहीँ चाहिँ उहाँ घरमा चाहिँ रहस्यमय तरिकाले चाहिँ हत्या हो कि आत्महत्या हो भन्ने विषयमा चाहिँ दोधार भइरहेको छ। यसलाई चाहिँ तपाईँले चाहिँ एउटा तपाईँ चाहिँ मनोविश्लेषक भएको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
पक्कै पनि अब म यसलाई हत्या पनि भन्दिनँ, आत्महत्या नै भन्ने पनि अवस्था छैन। अब यो त अनुसन्धान गर्दाखेरि देखिने कुरा हो होइन, पोस्टमार्टम गर्दाखेरि हत्या हो आत्महत्या हो भन्ने कुरा छर्लङ्ग देखिन्छ। उसको मृत्युको कारण के हो भन्ने कुरा थाहा हुने कुरा हो, वैज्ञानिक कुरा हो। त्यो पोस्टमार्टम गर्दाखेरि अनुसन्धान गर्दाखेरि देखिने विषय भएकोले अब यसलाई मैले हत्या पनि भन्न सक्दिनँ, आत्महत्या पनि भन्न सक्दिनँ। मैले देखेको होइन, म त प्रत्यक्षदर्शी होइन होइन। यसरी मैले अरूले भने जस्तै अब सोसियल मिडियामा कसैले हत्या भनिरहेछन्, कसैले के भनिरहेछन् भन्नको लागि भन्ने कुरा यो होइन होइन। त्यसरी भन्दा समाजमा अर्को किसिमको डर त्रास भय होइन, अफवाह चाहिँ फैलिन्छ। त्यही भएर त्यो अरू जस्तो
त्यसो त म यहीँ जोड्न चाहन्छु, त्यसो त श्रीमान विदेश, श्रीमानलाई चाहिँ शङ्का गरिरहेछ, यसमा श्रीमानको चाहिँ हात हुन सक्ने सम्भावना चाहिँ हुन्छ त यसमा?
हो अब त्यही त, अब श्रीमान विदेश छ होइन, अब कसैले चाहिँ श्रीमानले गर्दा नै यसरी यो हत्या आत्महत्या गर्न बाध्य भयो भन्ने कुराहरू पनि आइरहेछन्। तर यो कुरालाई चाहिँ म जोड्न चाहिँ के चाहन्छु भन्दाखेरि अहिले पछिल्लो समयमा जब वैदेशिक रोजगारीमा मान्छे गए, यता बिहा गरेर श्रीमती छोडेर गएको छ, उनीहरूको कुरा गर्दा भर्खर 3 महिना भएको रहेछ बिहा गरेको, उनीहरूले एक आपसमा एकले अर्कालाई बुझ्ने मौका पनि पाएनन्, हतारमा बिहा गरे। अब यस्तो अवस्थामा शङ्का उपशङ्का स्वभावले के हुन्छ, बढेर जान्छ है, स्वाभाविक हो। जब हामी नजिक हुँदैनौँ, कुराकानी हुँदैन, एकले अर्कालाई बुझ्दैनौँ, त्यतिखेर शङ्का उब्जिने अवसर जलाउन पनि सक्छ होइन।
शङ्काले लङ्का जलाउँछ।
शङ्का उब्जिने एउटा कारण चाहिँ उनीहरू भर्खर 3 महिना रहेछ बिहा गरेको, बिहा गरिसकेपछि छोटो समयमा उसले श्रीमतीलाई छोडेर विदेश गयो। विदेश गइसकेपछि स्वभावले उसमा केही शङ्काहरू उब्जियो होला र शङ्का चाहिने भन्दा बढी शङ्का हुनु पनि एउटा रोग हो, जसलाई हामी जिलेस भनेर भन्छौँ, एक किसिमको डिल्युजन हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि श्रीमान र श्रीमती बिच एउटैमा अरू केही कुरामा शङ्का हुँदैन, मात्रै के शङ्का हुन्छ भने सम्बन्धलाई लिएर, यो अरूसँग पनि यसको सम्बन्ध होला, यो मेरो हामी जुन श्रीमान अथवा श्रीमती बिच जुन सम्बन्ध छ त्यो सम्बन्ध लामो समय जान सक्दैन होइन, त्यहाँ चाहिँ मलाई धोका दिइरहेको छ यसले, यसको अरूसँग होला, अरूसँग पनि पक्कै केटा छ, अरूसँग पनि यसले सम्बन्ध राखेको हुनुपर्छ भनेर शङ्का उब्जिने रोग हुन्छ, डिलुजन हुन्छ, जसलाई हामी जिलियस भनेर भन्छौँ। तपाईँलाई उदाहरण दिउँ, यस्ता प्रशस्त उदाहरण मसँग छन्। बिहा भयो, माघी बिहा भयो, बिहा भएको भोलिपल्टदेखि श्रीमानले शङ्का गर्न थाल्यो, श्रीमती जबमा जाँदो रहेछ, पढाउँदो रहेछ, टिचर रहेछ। त्यो केटो श्रीमती पुर्याउन पनि जान्छ, लिन पनि जान्छ, अनि बिचबिचमा जुन खाजा ब्रेक हुन्छ नि, त्यो ब्रेकमा पनि गएर उसले के गर्दो रहेछ, च्याउँदो रहेछ, यो कोसँग बोल्दैछ, कोसँग हिँड्दैछ भनेर ऊ दिनको 4-5 चोटि के गर्छ, त्यहाँ पुग्दो रहेछ है। यो केसको कुरा गरिरहेको छौँ, हामीले हेरेको केस। त्यसरी बित्यो बित्यो, यस्तै होला भन्यो, बित्यो बित्यो बित्यो, समस्या जस्ताको तस्तो झन् झन् बढ्दै गयो कि, झन् झन् बढ्दै गयो, झन् झन् बढ्दै गयो होइन। बिहा गरेको चाहिँ तपाईँको 40-50 वर्ष भइसक्यो, छोराछोरीको बिहा भइसक्यो, तर पनि उसले शङ्का गर्न छोड्दैन। के प्रमाणै देखिँदै भेट्दैन, तर पनि त्यत्तिकै मनमा के हुन्छ, शङ्का भएर आउँछ। त्यो पनि यो पनि हुनसक्छ है, त्यो केटामा शङ्का गर्ने समस्या पनि हुन सक्छ है।
यो विषयमा त्यो हुन सक्छ?
एउटा रोगको कारणले गर्दा पनि हुन्छ, अर्को स्वाभाविक रूपमा उनीहरू टाढा भयो नि त, बिहा गरेको भर्खर हो होइन, अब उसले सुन्छ। अर्को चाहिँ के हुन्छ भन्दा विदेशमा गइसकेपछि हामीले समाचारमा सुन्छौँ होइन, श्रीमान यता छ, श्रीमती उता अर्कैतिर लाग्यो अरे होइन, पैसा पठायो त्यो पैसा पनि लिएर चाहिँ भाग्यो अरे, अर्कैसँग लाग्यो अरे भन्ने खालका समाचारहरू सोसियल मिडियामा एकदमै आइसकेपछि त्यो मान्छेले सुन्छ, अनि उसलाई पनि त्यो के हुन्छ, भय डर बढेर जान्छ है। यो भय डर बढाउने काममा पनि के छ त, सोसियल मिडियामा यस्ता समाचारहरू त प्रतिदिन आउँछन् नि त होइन। बिहा गरेको केटी छोराछोरीलाई त छोडेर गयो अरे भन्ने समाचार सुनिसकेपछि हाम्रो त भर्खर 3 महिना बिहा भएको, राम्रोसँग बुझेको पनि छैन, जानेको पनि छैन, पक्कै पनि उसको अर्कोसँग सम्बन्ध थियो होला भन्ने शङ्काले चाहिँ के गर्छ, हामीलाई सताउन थाल्छ। यो अहिले पछिल्लो समयमा देखिएको समस्या हो है। अर्को तपाईँलाई समस्या, तपाईँलाई मैले नै हेरेका घटना तपाईँलाई सेयर गर्छु। विदेश गयो केटो, विदेश गइसकेपछि त्यस्तै शङ्काले काम गर्यो है, स्वाभाविक रूपमा केही शङ्का बढेर जान्छ। अनि उसले केटी एकदमै सोझी, स्कुलमा पढाउने, अनि उसले गाउँको केस है यो, उसले फेसबुक पनि के पनि सोसियल मिडिया पनि नचलाउने, तर ऊ विदेश गइसकेपछि सोसियल मिडिया चलाउन थाल्यो, सोसियल मिडियामा एक्टिभ हुन थाल्यो। अनि उसलाई लाग्यो अब श्रीमतीको नाममा उसले के गर्यो, फेसबुक एकाउन्ट खोलिदियो, आफै खोलिदियो, यता केटीलाई थाहा नै छैन। अनि एकाउन्ट खोलिसकेपछि उसका पहिलेका साथीहरू त जोडिन थाले होइन, रिक्वेस्ट पठाए, उसले पनि अनि एक्सेप्ट गर्यो। अनि श्रीमती बोले जस्तो गरेर उसले आफैले के गर्नु, च्याट गर्न थाल्यो। च्याट गर्ने क्रममा उसको केटो, गाउँकै केटो, पहिले अब माया प्रेम नभएको त कहिले को जमानामा को छ होला, पहिले त्यस्तै माया प्रेम भएको केटोसँग पनि उसले च्याटिङ गर्न थाल्यो। कन्भर्सेसन भयो कि उता पहिलेको उसको चाहिँ केटोको साथीले यता फोन च्याट गर्छ, हामी त पहिले यति मिल्थ्यौँ, अब हाम्रो भाग्यमा रहेन रहेछ, अब ठिकै छ, तिमीले चाहिँ अर्कोसँग बिहा गर्यौ, यसलाई त हामीले भाग्यमा जे लेखेको छ त्यसलाई स्वीकार गर्नुपर्छ भनेर यतापट्टि केटाले च्याटिङ गर्यो। पहिलेको उसको प्रेमीले, उसलाई के लाग्यो, केटीले नै च्याट गरिरहेछ, तर होइन अर्को केटा उसको श्रीमानले गरिरहेछ यता। र उसले चाहिँ कुरा खोतल्न थाल्यो कि, खोतल्न थाल्यो। अब पहिलेका अन्तरङ्ग कुराहरू सबै आयो नि त, अनि अब शङ्का भयो यसलाई, त्यो केटालाई, ओहो यो केटीको त यस्तोसम्म पो भएको रहेछ त पहिले। अनि टर्चर दिन थाल्यो अब है, तेरो पहिले यो थियो, यो केटोसँग तेरो सम्बन्ध हो नि, हो कि होइन, केटी त हो, अब के भन्ने त, कसरी थाहा पायो यसले। एकदमै टर्चर दिन थाल्यो, अब टर्चर दिन थाल्यो, टर्चर दिन थाल्यो, गर्दा गर्दा मानसिक रोगी भयो त्यो केटी। अनि कडा खालको मानसिक समस्या आइसकेपछि केटाको फोटो पनि च्यातिदियो उसले होइन, उसको केटाको चाहिँ लुगाहरू छन्, उसँग जे जे रिलेटेड कुराहरू छन् नि सबै जलाउने कि, एकदमै कडा खालको मानसिक समस्यामा पुगेको थियो यो पूर्वको घटना। त्यस पछाडि उनीहरूको माइतले मेरोमा उपचार गर्न भनेर ल्याएका थिए है। योसँग जोडिएका वैदेशिक रोजगार र निम्तिएको शङ्कासँग जोडिएका कुराहरू हामी गरिरहेछौँ।
त्यसो त त्यो केटालाईपट्टि त शङ्का भइहाल्यो, शङ्काको कुरा रह्यो।
अर्को
केटी त यहाँनिर ज्यानै फालेको केस छ नि, केटीलाई चाहिँ के हुन गयो त?
म आउँदैछु है।
के टर्चर हुन गयो हो त्यसो भने?
अब यहाँ यही केसमा चाहिँ के भएको रहेछ भन्दाखेरि त्यो जोडिएछ यसरी नै, त्यो जुन लाउरेको कुरा गरिराख्नु भएको छ, उसले पूर्व प्रेमीसँग रिक्वेस्ट पठाएर उनीहरूको कन्भर्सेसन भएछ है। तपाईँले यही कुरा गर्न खोज्नु भएको छ, कन्भर्सेसनमा पूर्व प्रेमी नै रहेछ भन्ने कुरा पनि आयो होइन, सम्बन्ध रहेछ होइन, उनीहरूबिच कन्भर्सेसन आयो।
5 वर्षको चाहिँ सम्बन्ध, 5 वर्ष अगाडिको चाहिँ
उसले खोज्दै गयो कि शङ्खाले लङ्का खाँदै गयो। सम्बन्ध हामीले के बुझ्नु पर्यो सबैभन्दा पहिले त भन्दा, बिहा गरिसकेपछि इतिहास भनेको इतिहास हो, अब नयाँ तरिकाले जानुपर्ने हो।
खास त्यति धेरै खोतल्नु पर्ने आवश्यक थिएन है त्यहाँनिर।
सबैभन्दा कुरो चाहिँ यस्तो घटना घट्नुको पछाडि चाहिँ जब बिहा भइसकिसकेपछि उनीहरूबिच एक किसिमको अन्डरस्ट्यान्डिङ हुनुपर्छ, खुलेर कुरा गर्नुपर्छ ताकि भोलि शङ्का उब्जिने काम ठाउँ नहोस्। श्रीमतीले पनि खुलेर कुरा गर्नु पर्थ्यो, मेरो यस्तो सम्बन्ध थियो, केटाको पनि त सम्बन्ध थियो, पक्कै पनि उसको पनि त कोही न कोही प्रेमिका थियो होला। यी विगतका कुराहरूलाई चाहिँ के गर्नु पर्यो, एकदमै आपसी कुरामा छलफल गरेर अझ बिहा गर्नुभन्दा अगाडि पनि सकिन्छ भने स्पष्ट हुनु पर्यो, किन बिहा भन्ने कुरा किनभने समझदारीमा हुने कुरा हो होइन। बिहा गर्नुभन्दा अगाडि पनि मेरो यस्तो प्रेमी थियो, छोट्यो, यस्ता यावत जुन कुराहरू हुन्छ नि ती कुराहरू एकदमै गरेर मन मिल्छ भने मात्रै के गर्ने हो, बिहा गर्ने हो। कतिपय अवस्थामा पुरुषले यस्ता कुरालाई स्वीकार गर्दैन, बिहा गरिसकेपछि त उसले थाहा पायो, कति कति कन्जर्भेटिभ हुन्छ नि त, तपाईँको लाउरे हो भन्दैमा सबै कुरा विदेशमा बसेको छ भन्ने कुरामा सबै कुरा एक्सेप्ट गर्न सक्दैन कि यही समाजको मान्छे हो होइन। पुरानो सम्बन्ध भएको कुरा थाहा पाइसकेपछि उसले महिलालाई के हेर्छ, फरक तरिकाले हेर्छ, उसको क्यारेक्टरमा चाहिँ शङ्का गर्छ, यो हाम्रो भित्रै लुकेको छ कि। अब यस्तै शङ्का उसले के गरिसकेपछि त्यो थाहा पाइसकेपछि होइन, अब भनेको थिएन होला सायद केटीले पहिले यस्तो सम्बन्ध थियो भन्ने कुरा, उनीहरूबिच अन्डरस्ट्यान्डिङ भएन, उनीहरूबिच आत्मीयता नै त्यो हुन्छ नि, मायाको टुसो नै पलाउने मौका नै पाएन, किनभने बिहा गर्यो छोडेर गयो होइन। अनि अलिकति लाउरे भनेको त कठोरै पनि हुन्छन् स्वभाव त स्वभाव अहिले होइन, त्यति धेरै पढे लेखेका पनि हुँदैनन्, तपाईँको 8-10 क्लास पढेर लाउरे भएका धेरै छन् अहिले छ प्लस टूसम्म होला होइन।
8-10 क्लास त नभनौँ, अहिले एसएलसी र प्लस टूसम्म चाहिँ गर्ने वातावरण हुन्छ। प्लस टू नपढेको लाउरे कमै होला है, पहिला त कमै पढे पनि हुन्थ्यो, अहिले कम्पिटिसन छ नि सर।
पहिलेको त थिए नि त, पहिले त 8 कमै थियो, अहिले के छ, तर जे भए पनि त्यति धेरै, किनभने त्यस्तो एजुकेसन पनि त्यति धेरै नहोला अथवा अलिकति कठोरै हुन्छ कि लाउरे भनेको चाहिँ अलिकति, किन त्यसरी नै ट्रेन गरेको हुन्छ उनीहरूलाई होइन।
त्यसो भए अब यता जुन केटीपट्टिले चाहिँ आत्महत्यासम्मको बाटो चाहिँ कसरी चाहिँ त्यो तय भयो होला, त्यतापट्टि जाउँ न हामी।
एकदमै एकदमै आउँछ, एकदमै। किन हुन्छ भन्दाखेरि अब केटा र केटीबिच उसको पहिलेको बोयफ्रेन्ड र अहिले उसको श्रीमानसँग कुराकानी गर्न थाल्यो, थाहा पायो भन्ने भयो अब होइन, टचर दियो होला होइन, पक्कै पनि त्यो थाहा पाइसकेपछि केही न केही
त्यसो भए के दुर्सानमा तानिन्छ त उसको परिवार पनि यो हिसाबले?
अब परिवार त होइन, श्रीमानसँग चाहिँ श्रीमानको चाहिँ केही दुरुसानका कुराहरू चाहिँ हुन सक्छन्, तर कतिसम्म उसले दुरुसान गर्यो होइन भन्ने लगायतका कुराहरू चाहिँ फरक कुरा हो होइन। अब उसले चाहिँ अब च्याटिङ गर्दाखेरि पहिलेका प्रेमी भेट्यो, उसँग कुराकानी भयो, त्यो त्यस पछाडि थाहा पाइसकेपछि श्रीमतीलाई कस्तो व्यवहार गर्यो, यी यावत कुरा चाहिँ के हुन्छ, भर पर्ने कुरा हुन्छ होइन।
नेपाल प्रहरीले जुन सिङ्गापुरमा भएको सिङ्गापुर पुलिसलाई पनि चाहियो भने नेपाल झिकाउन सक्छ?
झिकाउन सक्छ, पक्कै पनि झिकाउन सक्छ है। अब यो च्याटिङ गरेको कारणले गर्दा नै ऊ चाहिँ त्यो कारणले गर्दा तनाव दिएर टचर दिएर चाहिँ मृत्युको मुखसम्म पुर्याएको हो भने चाहिँ दुरुसानको पक्कै पनि मुद्दा लाग्छ होइन। अब कस्तो व्यवहार गर्यो होइन, अब फिजिकली त ऊ नजिक छैन होइन, अब उसले च्याट गरेकै आधारमा, उसले कुरा गरेकै आधारमा, गाली गरेकै आधारमा अथवा अर्को केटासँग च्याट गरेर कुरा सोधेकै आधारमा होइन, अब यो कतिसम्म चाहिँ उसले त्यो दुरुसानको मुद्दा लाग्छ भन्ने कुरा चाहिँ फरक कुरा हो, त्यो मैले अहिले त्यतिकै आधारमा चाहिँ भन्न सक्ने अवस्था होइन। तर जे भए पनि के भयो यहाँ घटनाक्रम भन्दाखेरि उनीहरूबिच त्यो वैवाहिक जीवनलाई चाहिँ राम्रो बनाउने मौका पनि पाएनन् एक हिसाबले। त्यही भएर हामी के भन्छौँ भन्दा बिहा गरिसकेपछि केही न केही समय श्रीमान र श्रीमती सँगै बसेर त्यो सम्बन्धलाई चाहिँ के गर्नुपर्छ, मजबुत बनाउनुपर्छ। एक आपसका चाहिँ जुन जुन मिसअन्डरस्ट्यान्डिङ हुन्छ ती कुरालाई चाहिँ क्लियर गर्ने मौका मिल्नुपर्छ उनीहरूबिच, तर त्यो पनि हुन पाएन। ऊ पनि आयो, बिहा गर्यो, छोड्यो, गयो। यता केटी एक्लै थिए, उसलाई त श्रीमानको त पक्कै पनि माया चाहिन्छ। अब यहाँ के भयो भन्दाखेरि त उसले त आफ्नो माइत परिवार सबै छोडेर केटा भनेर आयो नि त होइन, घर परिवार नयाँ हो, त्यहाँ एडजस्ट हुन पनि पाइरहेको छैन, भर्खर बिहा गरेको छ, श्रीमान छोडेर गयो, माया प्रेमका कुराहरू पनि हुन पाएनन्। विदेश गइसकेपछि अब शङ्का गर्न थाल्यो, यता अर्को चाहिँ विगतका कुराहरूलाई कोट्याउन थाल्यो, पूर्व प्रेमीसँग कुराकानी गरेर चाहिँ यता गाली गर्न थाल्यो। त्यो गरिसकेपछि पक्कै ऊ पनि के भयो त, निराशमा गए, डिप्रेसनमा गए, आवेगमा गयो होला, अनि यो घटना घट्यो स्वभावैले होइन, दुःखद घटना हो यो। अब आत्महत्या गरेको नै बढी चाहिँ देखिन्छ, अब होइन हत्या गरेको, अब केटाले पहिचान गरेको, यी यावत कुराहरू त अनुसन्धानबाट खोल्ने कुरा हो। यसै नै भनेर अहिले त्यो तपाईँको अनुसन्धानलाई प्रभावित हुने गरी समाजमा हिंसा भड्किने गरी होइन त्यस्ता कुराहरू चाहिँ हामीले गर्नु पक्कै पनि बुद्धिमानी होइन, त्यो चाहिँ एकदमै मूर्खता हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अर्को केस तपाईँलाई म सेयर गर्छु छोटोमा है।
छोटोमा।
केटो गयो, त्यस्तै कुरा है, विदेश गयो, अनि विदेश गएर चाहिँ के गर्दो के रहेछ भन्दाखेरि उसले केटीको फेसबुक चाहिँ ट्याग गरेछ, पासवर्ड विदेशमा सकिँदो रहेछ है। फेसबुक ट्याग गरिसकेपछि यो कोसँग कुराकानी गर्छ के गर्छ सबै कुरा उहाँ बसेर हेर्दो रहेछ। अनि उसको त्यस्तै पूर्व प्रेमीसँग उसको यहाँको श्रीमती कुराकानी हुँदो रहेछ, फोटो उसले खिचेर पठाइदिँदो रहेछ, केटाले पनि तिम्रो फोटो कस्तो भयो, लामो भयो, भेटघाट नभएको हेरौँ न भनेर भन्दो रहेछ, फोटो पठाइदिँदो रहेछ, त्यस्तै कुराहरू सेयर हुँदो रहेछ। अनि त्यो थाहा पाइसकेपछि उसलाई के भयो भन्दा हो मेरो श्रीमतीको त चरित्र एकदमै खराब पो रहेछ त, मैले त ऊ त छाँगाबाट खसे जस्तो भयो कि बच्चा भइसकेको त्यो केटीले आफ्नो गहना बेचेर माइतबाट ल्याएको पैसा गहना बेचेर श्रीमानलाई विदेश पठायो। अनि उसले सोच्यो हो मलाई विदेश पठाउनुको कारण त यो पो रहेछ त, गहना बेचेर माइतबाट पैसा ल्याएर यसको त चरित्र राम्रो होइन रहेछ, केटी भनेको त सबै यस्तै रहेछन् भन्ने कन्सेप्ट उसलाई पर्यो, त्यस्तो सोच आयो कि। अनि नेपालकै विदेश गएकी नेपाली केटीसँग उसको के सम्बन्ध उसले त्यहाँ बनाएछ, अब योसँग मेरो सम्बन्ध हुँदैन, मैले अर्कै रोज्नुपर्छ भनेर त्यही नजिकै कम्पनीमा काम गर्ने नेपाली केटीसँग उसको प्रेम सम्बन्ध भएछ, पेटमा बच्चा भएछ, अब म योसँग बस्दै बस्दिनँ। यता चाहिँ के गर्यो, केटीसँग सम्बन्ध भयो, त्यही हुँदै पेटमा बच्चा भयो। उनीहरू नेपाल आए, अब यहाँ नेपाल आए, अब दुधारमा भयो, गाउँ जाउँ कि नजाउँ, गाउँ जान सकेको छैन है, काठमाडौँमा आएको एक महिना भइसक्यो, एकदमै तनावमा भयो मान्छे। अब गाउँ जाउँ कि नजाउँ, श्रीमतीले नै पठाएको, छोरी छ, बुबा आमा छ, सबै छ, मेरो घर धन्दा चाहिँ स्याहारेर बसेकी छे होइन। अनि उसले सोधेछ यो के हो तेरो कन्भर्सेसन भन्दा होइन अब हाम्रो सँगै पढेको साथी हो, फोटो पठाइदियो भन्दा पठाइदिएँ, त्यो हाम्रो भेटघाट पनि भएको छैन, यति कुराकानी मात्रै हो भन्छ केटीले, तर उसलाई विश्वासै लाग्दैन कि त्यो समस्यामा परिसकेपछि त्यस्तो हुन्छ है। अनि विक्षिप्त भयो ऊ केटो, अब के गर्ने त, यता त्यो केटीले चाहिँ दबाब दिइरहेको छ, मलाई बिहा गर्छस् कि गर्दैनस्, हिँड मेरो गाउँ, तेरो पेटमा चाहिँ बच्चा चाहिँ हुर्किरहेको छ। अब केटो मर्नु न बाँच्नुको अवस्थामा पुग्यो, एकदमै निराश भयो। काठमाडौँ आयो होइन, घर गएको पनि छैन, म काठमाडौँ आएँ नेपाल आएँ भनेको पनि छैन, होटलमा बसेको छ, पैसा सिद्धिँदैछ, अब के गर्ने त, एकदमै डिप्रेसनमा म आत्महत्या गर्ने अवस्थामा पुगेँ भनेर ऊ पुगेर मेरोमा उपचारको लागि भनेर आएको थियो। मैले जति घटना जुन सेयर गरेँ नि, यसको कन्क्लुजन के हो भन्दाखेरि सम्बन्धलाई राम्रो बनाउन नजान्दा, श्रीमान र श्रीमती बीच शङ्का उपशङ्का हुँदा होइन, एक आपसमा खुलेर कुराकानी गर्न नसक्दा, विगतका कुराहरूलाई पनि कोट्याउँदा है, बिहा म त फेरि पनि मैले भने विगत भनेको विगत हो, अब बिहा गरिसकेपछि त्यस्ता गल्ती चाहिँ श्रीमान श्रीमती कसैले गर्नु हुँदैन, इमान्दार हुनुपर्छ एक आपसमा होइन।
अन्त्यमा के भन्नुहुन्छ?
विगतका कुराहरूलाई लुकाउँदा पनि त्यसले के गर्छ, पीडा दिन्छ कि। त्यही भएर खुलेर कुरा गर्नुपर्छ, यस्तो सम्बन्ध थियो, यस्तो थियो, यस्तो थियो, अबदेखि चाहिँ हामी एकदम इमान्दार हुनुपर्छ, वैवाहिक जीवनलाई सफल बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने एउटा बिन्दुमा पुग्नुपर्छ। त्यस्तो पनि भएको देखिन यो जुन लाउरे जुन घटना छ। त्यही भएर पछिल्लो समयमा यो विवाहका कुराहरू, सम्बन्धका कुराहरू, शङ्का उपशङ्काको कारणले गर्दा पनि मान्छे तनावमा भएको छ, विवादमा भएको छ। यो विवादले गर्दा, शङ्काले गर्दा पनि मानिस मानसिक रोगमा पुग्छ, मानसिक रोगी हुन्छ होइन। मानसिक रोग लाग्नुको एउटा कारण पनि पारिवारिक विमेल, शङ्का उपशङ्का होइन, आरोप प्रत्यारोप होइन, इज्जत प्रतिष्ठामा दाग लगाउने काम, यस्ता कुराले पनि मान्छेलाई मान्छे के हुन्छ, मानसिक समस्या हुन्छ, डिप्रेसनमा जान्छ अनि आत्महत्या गर्न सक्छ। कहिलेकाहीँ मान्छे आवेगमा आएर पनि के गर्छ, यस्ता अब उता त्यो लाउरेकै कुरा गर्दाखेरि पनि त केटी चाहिँ यो कुराले गर्दाखेरि एकदमै तनावमा भई, आवेगमा आयो, उत्तेजनामा आयो होइन, यो कारणले गर्दा पनि यो आत्महत्या जस्तो घटना चाहिँ घटेको हुनसक्छ। अब यो पहिलो केस मात्रै होइन, यो कारणले गर्दा, यस्ता पारिवारिक कारणले गर्दा धेरै यस्ता घटनाहरू, आत्महत्याका केसहरू चाहिँ बढेर गएका छन् होइन। तपाईँले सुन्नुभएको छ अहिले यो सङ्क्रमणको कालमा त आत्महत्याको दर पनि बढेर गएको छ होइन। यो लकडाउनको 118 दिनमा चाहिँ 235जना व्यक्तिले चाहिँ आत्महत्या गरेको, यो वर्ष चाहिँ 6662जनाले चाहिँ आत्महत्या, 262 है, 6262जनाले चाहिँ आत्महत्या गरेको जुन घटना छ, अथवा दिन प्रतिदिन आत्महत्याको दर चाहिँ बढ्दै गएको छ। त्यही भएर यो पनि एउटा दुःखद घटना घट्यो। यो घटना घट्नुको पछाडि अघि मैले भने आवेगमा होइन, लान्छना लगाएको कारणले गर्दाखेरि, उनीहरूबिच राम्रो सम्बन्ध नभएको कारणले गर्दाखेरि होइन, अथवा पहिलेको सम्बन्धलाई लिएर यस्ता शङ्का उपशङ्का गरेको कारणले गर्दा, अथवा त्यो डिलुजन जेलेस भन्ने रोगको कुरा मैले गरेँ, त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ यस्तो घटना छ, घटिरहेका छन्। र यसलाई रोक्नको लागि भने चाहिँ हामी परिवारभित्रको सम्बन्ध राम्रो हुनुपर्छ, एक आपसमा अन्डरस्ट्यान्डिङ राम्रो हुनुपर्छ, बुझेर मात्रै बिहा गर्नुपर्छ, हतारमा बिहा गर्नु हुँदैन, करकापमा बिहा गर्नु हुँदैन र बिहा गर्नुभन्दा अगाडि चाहिँ मनोपरामर्श सेवा लिनुपर्छ है। तपाईँको सोच र मेरो सोच नमिल्न सक्छ, तपाईँको धारणा र मेरो धारणा नमिल्न सक्छ, होइन? अब हामी बिहा गऱ्यौँ भने हाम्रो वैवाहिक जीवन सफल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एकदमै बुझेर मात्रै बिहा गर्नुपर्छ। र बिहा गर्नुभन्दा अगाडि चाहिँ मनोपरामर्शदातालाई भेटेर एक कमी कमजोरी हुन्छ नि त मान्छेका।
ज्योतिषलाई भेट्नु पर्यो।
ज्योतिषको अहिले जमाना ज्योतिषको होइन है, ग्रह दशा मिलाउने, तपाईँको राशि हेर्ने, कुण्डली हेर्ने अहिले जमाना होइन। अहिलेको जमाना भनेको चाहिँ साइकोलोजिस्टलाई भेटेर तपाईँको मन मेरो मन मिल्छ कि मिल्दैन, सोचाइ भावना मिल्छ कि मिल्दैन, उमेर मिल्छ कि मिल्दैन, आर्थिक अवस्था मिल्छ कि मिल्दैन, जात धर्म संस्कृति परम्परा रीतिरिवाज मिल्छ कि मिल्दैन, परिवार मिल्छ कि मिल्दैन, यी यावत कुराहरू चाहिँ केलाएर मात्र बिहा गर्नुपर्छ। नत्र भने चाहिँ वैवाहिक जीवन पनि एकदमै उजाड हुन्छ, त्यहाँ आगो लाग्छ वैवाहिक जीवनमा। सँगसँगै यस्ता घटनाहरू पनि घट्न सक्छन्। त्यही भएर विवाह गर्नुभन्दा अगाडि एकदमै सोचेर हजारचोटि सोच्नुहोस् भनिन्छ नि, हतारमा बिहा गर्ने अनि फुर्सदमा पछुताउने होइन। अहिले यहाँ त्यस्तै भयो कि हतारमा लाहुरे अब नेपाल आयो, चाँडो बिहा गरेर चाँडो फर्किनु छ, हतारमा बिहा गर्यो, अहिले पछि के गर्यो पछुतायो होइन। अब अहिले यस्तो दुःखद घटना घट्यो होइन। सोचेर विचार गरेर मात्रै बिहा गरौँ। बिहा भनेको एकदमै केटाकेटीको खेल होइन, सँगै जीवन काट्ने कुरा हो। र कहिले कतिपय अवस्थामा केटा र केटी हामी के भन्छौँ भन्दा केटा भनेको एल सेपको हुनसक्छ, केटी भनेको होइन चार चतुर्भुज जस्तो हुनसक्छ उदाहरणको लागि। अब एल र चतुर्भुज त मिल्न मिल्दैन नि त मिलाउन भने, बुझ्नुभयो नि। त्यस्तै केटाको स्वभाव, केटीको स्वभाव, संस्कृति अनुसार रहनसहन अनुसारको स्वभाव, विचार, भावना फरक हुनसक्छ। त्यो मिल्यो भने मात्रै बिहा गर्ने, मिलेन भने बिहा नगर्ने। त्यो चाहिँ ग्रह दशा मिलाएर, राशि मिलाएर, कुण्डली मिलाएर बिहा गर्ने होइन। भावना, मन, संस्कार, संस्कृति, भावना होइन, आत्मीयता, यी सारा कुराहरू चाहिँ बिहा गर्नुभन्दा अगाडि विचार गरेर अथवा आफूले सकिँदैन भने मनोपरामर्शदातासँग चाहिँ आफू गएर चाहिँ हामीले विवाहको चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने मैले यहाँहरूलाई सबैलाई अनुरोध गरेँ। र यो घटना घट्नुको पछाडिको कारण त मैले धेरै कुराहरू गरेँ। यी विविध कारणले गर्दाखेरि चाहिँ त्यो दुःखद घटना चाहिँ घटेको हुनुपर्छ र यसलाई चाहिँ अनावश्यक रूपमा उचालेर हत्या हो, यसो हो भनेर होइन, अथवा दुरुत्साहन नै हो भनेर चाहिँ भन्ने अवस्था छैन। कानुनले त यसको, विज्ञले यसको खोजीनीति पक्कै पनि गर्छन्। नदेखेको टाढाको कुरा, नजाउने गाउँको बाटो सोझेर होइन समय बर्बाद गर्नु, अनावश्यक टिक्का टिप्पणी गर्नु भनेको चाहिँ मूर्खता हो, गल्ती हो। यसले समाजमा राम्रो सन्देश दिँदैन र समाजमा नकारात्मक सन्देश, गलत अर्थ चाहिँ प्रवाह गर्छ। यस्ता कुराहरू हामीले गर्दै नहिँडौँ भनेर म यो जेसुकै बोल्ने, मुख चलाउँदै हिँड्ने अभियन्ताहरूलाई पनि मैले त्यो अनुरोध गरेँ।
हस्, धन्यवाद सर यहाँलाई।
हुन्छ, धेरै धेरै धन्यवाद।